अब हामी कलाकारका केही प्रस्तुतिहरू रञ्जना गायक सुरज थापाका प्रस्तुतिहरू हामी जोड्दैछौँ भन्दै उहाँलाई पनि साथी छेत्रीको यो प्रस्तुति यहाँहरूको निम्ति सुगम। सम्पूर्णलाई नमस्कार। हाम्रा सम्पूर्ण हाम्रा प्रियवासी गोबला दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई एकनिष्ठ नमन व्यक्त गर्न चाहन्छु। हामी समयलाई पनि मध्यनजर गर्नुपर्छ। आज हामीलाई अलिकति मौसमले साथ दिइरहेको छ, माहौल चाहिँ जमिरहेको छ। सबैजना सन्चै हुनुहुन्छ? यतातिर पनि थोरै आँखा लगाइदिनु है, फेरि म स्टेजमा हराउन जान्छु र नदेख्नु होला। सुरज थापाका प्रस्तुतिहरू हामी जोड्दैछौँ भन्दै उहाँलाई पनि साथी छेत्रीको यो प्रस्तुति यहाँहरूको निम्ति सुगम। सम्पूर्णलाई नमस्कार। हाम्रा सम्पूर्ण हाम्रा प्रियवासी गोबला दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई एकनिष्ठ नमन व्यक्त गर्न चाहन्छु। हामी समयलाई पनि मध्यनजर गर्नुपर्छ। आज हामीलाई अलिकति मौसमले साथ दिइरहेको छ, माहौल चाहिँ जमिरहेको छ। सबैजना सन्चै हुनुहुन्छ? यतातिर पनि थोरै आँखा लगाइदिनु है, फेरि म स्टेजमा हराउन जान्छु र नदेख्नु होला।
सरहरूको कुन टिम हो? फाइनलको लागि रस्साकसीमा दुई टिमहरू भिडन्त हुँदैछ होइन, एकदम दह्रो कम्पिटिसन हुँदैछ यहाँनिर।
हाम्रो संस्कृतिमा, हाम्रो समाजमा छोरी मान्छेले मात्रै खेत रोप्छन् भन्ने कुरा थियो।
हेर्न यस्तो छ।
हाम्रो बाबुले खेत रोपेर फर्स्ट भइदिनु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ, आशीर्वाद सुवेदीज्यूलाई। सबै भाइ बहिनीहरूलाई एकमुष्ट मैले बधाई दिएको छु। भाग लिनुभयो, उहाँहरू सहभागी हुनुभयो, त्यो नै ठुलो कुरा हो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। कति पनि ढिला नगरिकन असारे गीत प्रतियोगिताको कार्यक्रम रहेको छ, जुन उहाँहरूलाई तयारी अवस्थामा रहिदिनु होला भनेर मैले भनेको थिएँ। निर्णायकज्यूहरू अनि हाम्रा वाद्यवादक टिमहरू पनि तयारी अवस्थामा रहिदिनु होला। अब तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ भने अब स्टेजमा आमन्त्रणको लागि पासीराम सर आइसक्नु भएको छ। म पनि यहाँहरूबाट यहाँहरू अब बसिरहने मन त यहीँ वरिपरि नै हुनेछु।
फाइनलमा अमर गुरुङको टिम पुगेको छ।
पनि हामी प्रयत्नशील हुन्छौँ, कतिलाई दिन सक्छौँ त्यो तपाईँले नाचेर देखाउनु पर्नेछ। अब भने कति पनि ढिलो नगरिकन हामी पूर्व उद्घोषित असारे गीत प्रतियोगितालाई यहाँहरूको माझमा जोड्न गइरहेका छौँ। तसर्थ यहाँ नाम टिपाउनुभएका सबै समूहहरूलाई तम तयारी अवस्थामा रहिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। वाद्यवादनमा रहनुहुने सम्पूर्ण साथीहरूलाई पनि म तम तयारी अवस्थामा रहिदिनको निम्ति अनुरोध गर्न चाहन्छु भने निर्णायक मण्डलमा रहनुहुने साथीहरूलाई पनि म तम तयारी अवस्थामा रहिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मन्जित साउन्ड सिस्टम भाइ सुनिल, आवाज मिलाइरहनु पर्छ किनकि बिहानबाट म बोलिरहेको छु, कता कता स्वर धोक्रो आउन सक्छ। मेरो रिमोट तपाईँसँग छ, त्यो रिमोट ठिक म्युजिकमा पनि तपाईँलाई प्रदान गर्दै अब म प्रतियोगितालाई जोड्न गइरहेको छु। खेलकुदका संयोजकज्यूहरू, सदस्य साथीहरू, यहाँहरूले त्यहाँ प्रतियोगी साथीहरू जसले पुरस्कार हात पार्नु भएको छ त्यो नाम लिस्ट हामीसँग उपलब्ध गराइदिनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब हामी असारे गीत प्रतियोगिता हामी शुभारम्भ गर्न गइरहेका छौँ। तसर्थ यहाँहरू सबैलाई तम तयारी अवस्थामा रहनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीलाई मौसमले साथ दिइरहेको छ। यो शीतलतामा हामी बसेर यो ऐतिहासिक महोत्सव हेरिरहेका छौँ। अब हामीमाझ धेरै चुनौतीहरू थिए, महोत्सव हुने कि नहुने दोधारमा हामी रहिरहँदा पनि यहाँ सबैको साथ, हौसला, हाम्रो गुरुको खटाई आदरणीय हरिगुरु एकचोटि उठिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यति खट्नुभयो, कहाँ कसलाई कसरी काम लगाउने भन्ने उहाँलाई सबै थाहा छ। उहाँको यो अथक प्रयासले गर्दा आज यो चौथो हेम्जा हिले महोत्सव भव्य रूपमा सम्पन्न हुँदैछ। यसमा म यहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो प्रमुख अतिथि एकपल्ट उठ्नुहोस् सर, कति यहाँ मात्रै बस्ने हेर्नुहोस्, यस्तो अराजकता भएको छ र हामी ढुक्क छौँ। चाहे आलु महोत्सव गर्नुहोस्, चाहे हिले महोत्सव गर्नुहोस्, हेम्जाका हरेक काममा लौ न सर, यसो गर्नु पऱ्यो भने चाहिँ फाइल थाल्ने अरू अरू जानै पर्दैन सर, आफै रोक्नुहुन्छ। किन भन्दा यो मेरो काम हो। हेम्जाका।
पुरुषतर्फको फाइनलको लागि अहिले खेल हुँदैछ। यो रस्साकसी यतापट्टिको अमर गुरुङको टिम र यो सिम्पानी टिम कडा प्रतिस्पर्धा हुँदैछ। यो फाइनल गेम हो। यो सिम्पानी टिम र यतापट्टि अमर गुरुङको टिम। लगातार 4 वर्षसम्म यही अमर गुरुङको टिमले यो रस्साकसी खेल जितेको छ। कडा कम्पिटिसन हुँदैछ है यो फाइनल गेमको लागि। यो अमर गुरुङको टिम जितेको छ है यसपालिको रस्साकसी पनि।
नगरपालिका व्यक्तित्वहरू, कलाकारज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, आइका उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र पोखरा महानगरपालिका वार्ड नम्बर 25 एवं सिङ्गो पोखरा महानगरपालिकाको तर्फबाट हार्दिक समारोहमा यो मेला महोत्सवमा सरिक भइरहेका छौँ।
प्रत्येक वर्ष यही अमर गुरुङको टिमले नै यो असारे रोपाइँ महोत्सवको रस्साकसी जित्दै आएको छ है।
अहिले हाम्रो।